जुन देशको इतिहास मर्छ त्यो देश मर्छ मर्छ मर्छ, यो बुझिराख्नुहोस्। कुनै बेला म अलिकति समय लिन्छु है, यसमा 5 मिनट। कुनै बेला यो देशमा भारतमा अङ्ग्रेजहरूको शासन हुँदा भारतमा 500वटा राज्य रजौटा थिए, अङ्ग्रेजले एकीकरण गरेको। नेपाल कहिले पनि कसैको पराधीन भएन। कसरी भएन होला? यदि त्यो बेला नेपाल कमजोर थियो भने सिन्धुलीगढीका किल्लाहरूमा, अमरगढीका किल्लाहरूमा, काँगडाका किल्लाहरूमा अङ्ग्रेजका तोपसँग नेपालीहरू कसरी लड्यो होला? कर्णालीमा पुल थिएन, सेतीमा पुल थिएन, कोशीमा पुल थिएन, महाकालीमा पुल थिएन, बाटो थिएन। कल्पना गर्नुहोस् कसरी हाम्रा पुर्खाहरूले तोप लियो होलान्, कसरी रसद पानी लियो होलान् र संसारको शक्तिशाली अङ्ग्रेजसँग लड्यो होलान्। त्यो नेपाल कमजोर नभएर नेपाल बलियो भएर लडेको। भारतमा सिपाही विद्रोह भयो, मैले जङ्गबहादुरको शासनको समर्थन गरेको होइन, तर त्यो बेला फ्रान्समा नेपोलियनले तरवारले गर्दा भारत पुगेको थियो भने त्यो बेला कुनै पार्टीहरू थिएनन्, कम्युनिस्ट पार्टी थिएन, काङ्ग्रेस पार्टी थिएन, कुनै पार्टी थिएन। त्यो बेलाको संसार जो तरवार चलाउन सक्थ्यो, जो बलियो उसैले शासन गर्थ्यो। त्यो बेला भारतमा अङ्ग्रेजहरूले हाम्रोमा सिपाही विद्रोह भयो, लौ न सहयोग गर्नु पर्यो भन्यो नेपाललाई। नेपाल कमजोर भएको भए अङ्ग्रेजले सहयोग माग्थ्यो। जङ्गबहादुर राणाले 2 बटालियन आफ्नै नेतृत्वमा गएर भारतको सिपाही विद्रोहलाई दबाए र अङ्ग्रेजले खुसी भएर सुगौलीको सन्धिमा हाम्रो भूमिको 1/3 भूमि गुमायौँ, हामीले युद्ध हार्यौँ। त्यसमध्ये आजको बाँके, बर्दिया, कैलाली जसलाई नयाँ मुलुक भनिन्छ, अङ्ग्रेजहरूले जङ्गबहादुरलाई फिर्ता गरिदियो। सोच्नुहोस् त, मैले भारत र अमेरिकाको सङ्घीय प्रणालीको अध्ययन गरेँ, त्यहाँ शिक्षा प्रणाली कस्तो छ भनेर। भारतमा केन्द्रले निर्देशन दिन्छ विद्यालय शिक्षालाई, अमेरिकामा राज्यले निर्देशन दिन्छ, केन्द्रले आर्थिक सहयोग गर्छ, आर्थिक सहयोगसँग आफ्ना शर्त पठाउँछ। यहाँ के भाषण गर्छन्? अब यो सङ्घीयता, अब अर्को, अब संविधान आफै बनाए भन्नुभयो, मैले आफै बनाएँ भनेर मैले त के भन्यो भने संविधान मसौदा समितिको सक्रिय सदस्यमध्ये म पनि एक हुँ भने, मैले आफै सबै बनाएँ कहाँ भनेर भनेको छैन। काहीँ शब्द त्यस्तो सुन्नुभयो भने आशय तपाईँहरूलाई आशय त्यस्तो लागेको छ भने म संविधान सभामा मसौदा समितिको सक्रिय सदस्य भनेको मतलब संविधान भिम रावलले आफै बनायो भने आशय नबुझ्नु होला। के मात्रै बुझ्नु होला भने त्यसको सभापति कृष्ण सिटौला, अरू पनि सदस्य थिए, ती सदस्यमध्ये एउटा सशक्त रूपमा आवाज उठाउने भिम रावल पनि हो भनेर यति मात्रै बुझ्नु होला। मैले जे भने त्यति बुझ्नु पऱ्यो नि, मैले भन्नुभन्दा बढ्ता बुझ्यो भने त बिग्रिहाल्छ नि है। एकछिन। अब तपाईँ पनि त नेता हो नि, तपाईँले पनि त यो जिम्मेवारी लिनुपर्छ। मैले अघि सुरुमै भने नि, यो बहुदलीय व्यवस्था आएदेखि पञ्चायतको कुरा नगरौँ, हामी सबै भाग लगाउँ कुन कुन नेताले कहाँ कहाँ के के गरे भनेर। मैले पनि देशको हित विपरीत काहीँ असमान सन्धि सम्झौता गरेको छु भने, भ्रष्टाचारका ठुल्ठुला काण्ड गरेको छु भने, कुनै अनैतिक काम गरेको छु भने, सुनका भारीका भारी बोकाएर गृह मन्त्रालयमा बसेर टनका टन सुन ल्याउने, अझ एउटा कुरा त भन्नै बिर्सेँ, नेपालीलाई यो नेपाली होइन, यो भुटानी हो भनेर लाखौँ रुपियाँ खाएर देशद्रोहको काम गरेको छु भने मलाई पनि लगेर झुन्ड्याउनु न कहीँ, जहाँ झुन्ड्याउनु मन लाग्छ, मैले कहाँ नाइ भनेको छु। त्यसकारण त्यसले मैले गाली गरे हो र यो अब भुटानी शरणार्थी बनाएर नेपालीलाई ठग्यो, करोडौँ खायो भने गाली गरे हो त यो। अब तपाईँहरू जस्ता पढ्ने विद्यार्थीले यत्रो उच्च शिक्षा अध्ययन गर्नेले भुटानी शरणार्थी बनाएर यस्तो गृह जस्तो जिम्मेवार मन्त्रालयमा बसेर काम गरेको गलत भयो भन्दा त्यसलाई गाली गरेको तपाईँहरूले ठान्नुभयो भने त प्रिय मित्रहरू, यो देशको रक्षा हुँदैन, हुँदैन त्यसरी यो देशको रक्षा।
सबै साथीहरूलाई नमस्कार। डाक्टर साहबलाई नमस्कार गर्न चाहेँ। मेरो नाम महेश केसी, मेरो घर कैलाली।
गणेश केसी, महेश केसी।
महेश केसी। यति सबै विद्यार्थी साथीहरू हुनुहुन्छ, मैले यी सबै अनुहार देखिरहेको छु। मैले 2 वर्षपछि यी अनुहार नदेख्न पनि सक्छु, होइन? यो किन भनिराखेको छु भन्दाखेरि साथीहरूले सबैको बारेमा चिन्तन गरेको सुने मैले, तर आफ्नै बारेमा चिन्तन गरेको, आफ्नै शिक्षा प्रणालीको बारेमा चिन्तन गरेको मैले सुनिनँ। यो मैले किन भन्दैछु भन्दाखेरि यति राम्रो बहसमा मैले यो कुराहरू समावेश नगर्दाखेरि कतै अन्याय हुन्छ कि भनेर मात्रै मैले तपाईँलाई प्रश्न गर्न चाहेँ। अहिले नेपालको शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकताहरू धेरै छन्, त्यो तपाईँले राम्रोसँग मनन गर्नुभएको होला। तपाईँ यदि कुनै पार्टीमा सक्रिय या सत्तामा भइदिए भए म तपाईँलाई यो प्रश्न सोध्ने थिइनँ, किनकि देशको अवस्था कस्तो छ मलाई थाहा छ र तपाईँ अहिले पार्टी र सत्ताभन्दा बाहिर भएको कारणले गर्दाखेरि तपाईँ एउटा मुभमेन्ट उठाउनुहुन्छ, एउटा बहस छेड्नुहुन्छ भन्ने विश्वास र आशाले मात्रै मैले तपाईँलाई यो प्रश्न सोध्दैछु। एउटा क्वेसन नेपालको शिक्षा प्रणालीमा सुधार गर्नका लागि अबको आवश्यकता के छ? सँगै अर्को कुरो मैले जोडेको थिएँ, अहिलेका +2 पास गर्ने बित्तिकै नेपालको शिक्षा प्रणालीका कारणले गर्दाखेरि सबै युवाहरू विदेश केन्द्रित हुन्छन्।
गर्नुहोस्। म संहिताको बारेमा तपाईँ विद्यार्थी साथीहरूलाई सानो कुराको एउटा म निवेदनै गर्न चाहन्छु। यो संहिता सम्बन्धी, यो संहितामा माध्यमिक शिक्षा प्रणाली सम्बन्धी विधेयक ल्याएपछि मैले भारत र अमेरिकाको सङ्घीय प्रणालीको अध्ययन गरेँ। त्यहाँ शिक्षा प्रणाली कस्तो छ भनेर। भारतमा केन्द्रले निर्देशन दिन्छ विद्यालय शिक्षालाई, अमेरिकामा राज्यले निर्देशन दिन्छ, केन्द्रले आर्थिक सहयोग गर्छ, आर्थिक सहयोगसँगै आफ्ना शर्त पठाउँछ। यहाँ के भाषण गर्छन्? अब यो सङ्घीयता आयो, सम्पूर्ण शिक्षा प्रणाली पालिकालाई पठाऊ। मेरो पालिकामा न शिक्षक छन्, न पाठ्यक्रम विकास गर्ने विज्ञ छन्, अनि यो गाउँ गाउँमा शिक्षा प्रणाली उनलाई जिम्मा दियो भनेको के? अमेरिकाले दिएको छैन, भारतले दिएको छैन, चिनको कुरै नगरौँ, जापानले दिएको छैन, यहाँ भनेको के? शिक्षा प्रणाली सिद्ध्यौँ भनेको। त्यसकारण यो शिक्षा प्रणालीमा यो देशको आधार र जग भएको हुनाले यदि हाम्रो देशको नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, अरू को को साँच्चीकै देशलाई उँभो लगाउँछन् भन्छन् भने सबभन्दा पहिले राष्ट्रिय हितलाई सर्वोपरि राखेर, व्यक्तिका स्वार्थहरूलाई राष्ट्रको स्वार्थको अधीनमा राखेर हाम्रो जनशक्ति, हाम्रा प्राकृतिक साधन स्रोतहरू, हाम्रो देशको सम्पूर्ण शक्तिलाई उपयोग गर्न सक्ने गरी यो शिक्षा प्रणालीमा सुधार गर्यो भने हाम्रो सम्पूर्ण प्रणाली ठिक दिशामा जान्छ। यो सम्बन्धमा अमेरिकी राष्ट्रपति लिन्डन बी जोन्सनले सन् 1965 भनेको एउटा कुरा म तपाईँहरू जस्ता पढेलेखेका साथीहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूले पढ्नु पनि भयो होला। शिक्षाको बारेमा अमेरिकाले अध्ययन गर्दा एउटा प्रतिवेदन तयार भयो अनि अमेरिकी राष्ट्रपतिले भने हाम्रो शिक्षा प्रणालीलाई हामीले सबभन्दा माथि राख्नुपर्छ, यसलाई बलियो बनाउनुपर्छ। हाम्रा लडाकु जहाजहरू, हाम्रा बमवर्षक जहाजहरू, हाम्रा क्षेप्यास्त्रहरू, हाम्रो बलियो अर्थतन्त्र, हाम्रो लोकतन्त्र, यो कुनै पनि यदि हाम्रो शिक्षा प्रणालीको दिमाग यिनलाई चलाउने भएछन् भने यी कुनै पनि काम लाग्दैन। त्यसकारण सबभन्दा पहिले शिक्षा प्रणालीमा ध्यान दियो भनेको थियो। तर मैले दुःखका साथ भन्नुपर्छ, आज शिक्षा प्रणाली हाम्रो देशको उपेक्षित र हामी दुईटा नागरिक जन्माउँदैछौँ। एउटा बोर्डिङमा महिनाको 70,000 80,000 तिर्ने उलेन्स स्कुल, मैले त्यो स्कुलको नाम किन लिएँ होला, बुझ्नुभयो नि कुरा? बुझ्नुभयो होइन? बुझिएको छैन भने खुलाउँ कि? त्यसको सञ्चालक आर्जु देउबा। रातो बङ्गला सुन्नुभयो, एउटा त्यस्तोमा पढ्ने वर्ग जन्मिँदैछ भने अर्को गाउँ बस्तीहरूमा जसको सङ्ख्या 80% भन्दा बढ्ता छ, एउटा चिठी लेख्नुहोस् त भन्दा म पढेको अछामको माध्यमिक महेन्द्र माध्यमिक विद्यालयमा जान्छु, 8 क्लास पढेको मान्छेलाई शुद्ध लेख्न आउँदैन। त्यसकारण यो शिक्षामा यति ठुलो सुधारको आवश्यकता छ, यति ठुलो सुधारको आवश्यकता छ। तपाईँ हामी जस्ता दुई अक्षर पढेका यो देशको भविष्यप्रति चिन्तित व्यक्तिहरूले यस सम्बन्धमा पाइला चालौँ, आवाज उठाउँ। मैले त्यसैले यसमा म लेख्छु, म आवाज उठाउँछु। यो मेरो कुनै व्यक्तिप्रतिको पूर्वाग्रह।
आफ्नो भविष्यको लागि एक मुठी खानको लागि र भोको पेट भर्नको लागि विदेश जान्छन्। द्वन्द्वकालमा ठुला मात्रै उद्योगहरू हजारभन्दा बढी, 10-1 हजारभन्दा बढी उद्योगहरू बन्द भएका छन्। घरेलु तथा साना उद्योग त बन्द कति भयो कति भयो त्यो त हामीले आकलन गर्न सकिँदैन। सँगै ती उद्योग बन्द भएका उद्योगहरूलाई यदि सुचारू गर्नका लागि सँगै घरेलु तथा साना उद्योगलाई आफ्नै गाउँघरका सिपमूलक उद्योगहरूलाई सुचारू गर्नका लागि तपाईँ अबको दिनमा कसरी बहस छेड्नुहुन्छ, यसको बारेमा तपाईँ कतिको होमवर्क गर्नुहुन्छ र नेपाली युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नको लागि तपाईँको भूमिका कस्तो रहनेछ? यो किन भन्दैछु भन्दाखेरि तपाईँ एमाले भन्दा अहिले बाहिर हुनुहुन्छ, सक्रिय रूपमा हुनुहुन्न, तपाईँ सत्ताभन्दा पनि बाहिर हुनुहुन्छ। किन भन्दैछु भन्दाखेरि मैले तपाईँलाई भविष्यको प्रधानमन्त्रीको रूपमा हेरेको छु, भविष्यको एमालेको अध्यक्षको रूपमा हेरेको कारणले यो प्रश्न सोध्दैछु। हस्, धन्यवाद।
महेश विशीजी धन्यवाद। तपाईँले भविष्यको प्रधानमन्त्री मलाई देख्नुभयो, म तपाईँहरू सबैलाई भविष्यको प्रधानमन्त्री देखिरहेको छु। किन भन्नुभयो, किन भन्नु होला? मैले गम्भीर कुरा गरेको, किनभने देशको शिक्षा प्रणालीबाट अगाडि बढ्ने व्यक्ति नै भविष्यका प्रधानमन्त्री, मन्त्री, उपकुलपति, नेता, अभिनेता, साहित्यकार सबै हो, होइन? तर मलाई देख्नु भएको पनि धन्यवादै छ। अब तपाईँले एउटा मार्मिक कुरा गर्नुभयो, हेर्नुहोस्, यी अनुहार 2 वर्षपछि देशभित्र नदेखिन सक्छ भने साह्रै मर्मको कुरा हो। मैले विदेशका कैयौँ गल्ली गल्लीमा स्नातकोत्तर गरेका, स्नातक गरेका युवा साथीहरूको स्थिति देखेको छु। एउटा देशभक्त नेपालीको हैसियतबाट त्यसले मलाई धेरै पोलेको छ, त्यसकारण म बोल्छु। मेरो कसै व्यक्तिप्रतिको आक्रोश होइन। मैले सरकारमा छँदा पनि यसै गरी बोल्ने गरेको छु, यसै गरी भन्ने गरेको त्यस्तो हो। हेर्नुहोस् है, अब शिक्षा प्रणालीमा सुधार आवश्यक छ भन्नुभयो, एकदमै छ। तपाईँहरूले यो भर्खरै जुन माध्यमिक शिक्षा, अहिले उच्च शिक्षासँग सम्बन्धित त होइन, त्यो माध्यमिक शिक्षासँग सम्बन्धित हो विधेयक। तपाईँहरू कतिको जनाले पढ्नु भएको छ त्यो त मैले यहाँ अहिले सोध्ने कुरा पनि भएन, तपाईँहरू आपसमा आफैलाई सोध्नुहोला। यदि पढ्न फुर्सद भएन या त्यो विधेयक पाउनु भएको छैन भने खोजेर पढ्नुहोला। त्यो विधेयक मैले पढेँ, त्यो विधेयकको एक ठाउँमा लेखिएको छ, यदि नेपालमा कुनै शिक्षा नेपाल सरकारले चलाउन सक्दैन, विशिष्ट शिक्षा भन्यो भने कुनै देशको राजदूतावासले नेपाल सरकारलाई तिम्रो देशमा तिमी सक्दैनौ, त्यो मलाई दियो भने त्यो शिक्षा उसले जिम्मा लाउने। मैले अनलाइन पत्रिकामा त्यसबारेमा एउटा लेख लेखेको छु, तपाईँले खोज्नुभयो भने अहिले पनि त्यो पाउन सकिन्छ मेरो नाममा। त्यस्तो हुन्छ। म पञ्चायतको विरुद्ध लडेको मान्छे, तर मैले एउटा कुरा साँचो बोल्नुपर्छ। आज इन्जिनियरिङ कलेजको त्यहाँ पुर्याउनु भएको छ कि छैन साथीहरू थाहा छैन मलाई। त्यो इन्जिनियरिङ कलेज कहिले खुलेको हो? बहुदल आएपछि खुलेको हो? होइन। तपाईँहरूले महाराजगञ्ज शिक्षण अस्पतालको नाम सुन्नुभएको होला, कहिले खुलेको हो? यो विश्वविद्यालयको त कुरै गरेर साध्यै भएन, यो कहिले खुलेको हो? पञ्चायत आएपछि, पञ्चायत बेला खुलेको होइन। त्यति बेला के नेपालमा खोजे जस्ता इन्जिनियरलाई पढाउने शिक्षक थिए होलान्, जस्तो खोजे खोजे जस्ता थिए होलान्, शिक्षण अस्पतालमा खोजे खोजे जस्ता एकदम वरिष्ठ वरिष्ठ चिकित्सक थिए होलान्, अनि नेपालले पढाउन सकेन। आज हामी जस्ता, तपाईँ हामी जस्ता पढे लेखेका मान्छेको जमात भएको यो देश, राजनीतिक दलहरू देश हाँक्छु भन्ने नेताहरू अनि शिक्षा विधेयक ल्याउँदा विदेशीलाई शिक्षा जिम्मा लाउँछु भनेर लेख्दा अलिकति लाज लागेन, शरम लागेन, अलिकति हिचकिचाहट भएन? अब शिक्षामा सुधारको कुरा गर्नुहुन्छ। म गाउँमा गइरहन्छु, हेर्नुहोस्, अब पनि जाँदैछु केही दिनपछि। प्रत्येक गाउँ बस्तीमा जाँदा त्यहाँको अभिभावकसँग म सोध्छु के छ भनेर। मेरो त छोरा छोरी मलाई त अस्ट्रेलिया पठा, जापान पठा, युरोप पठा, हैरान गरिसक्यो, पैसा छैन भन्दाखेरि घर बेच, जग्गा बेच, यस्तो छ भनेर म जताततै सुन्छु। अब तपाईँहरू भन्नुहोला, यो एउटा एकजनाले भनेको थियो यो ग्लोबल इम्प्लोइमेन्ट हो, अङ्ग्रेजी बोलेको थियो, विश्वव्यापी रोजगारी। अनि यो विश्वव्यापी रोजगारी हो भने आफ्नो सार्वभौमता, स्वतन्त्रता र देशको उन्नति चाहेर आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्नुपर्छ भने देशहरूलाई यो विश्वव्यापी रोजगारी किन लागेन? नेपाललाई मात्रै लाग्नुपर्ने, देश खाली हुनुपर्ने? तपाईँहरूले आज एउटा समाचार सुन्नुभयो, मैले बिहान एउटा समाचार सुनेँ। त्यो समाचारले के भन्छ भने आजका अनलाइनमा निस्केको छ, नेपालीहरू अर्धदक्ष या कुनै दक्षता नभएका देश छोडिराखेका छन्। हजारौँको सङ्ख्यामा सरदर 2000 मान्छेले नेपाल छोड्छ भनेको छ एक दिनमा। सरदर हिसाब गर्नुहोस्, 30 दिनमा कतिले छोड्यो? 60,000। मान्छेले बनाउने होला नि देश त होइन, मान्छेको दिमागले सोचेर हातले काम गर्ने होला नि, होइन र? तपाईँहरू जस्ता युवा जसको दिमाग छिटो चल्छ, जसको जिउमा तागत छ, ती मान्छे सबै पलायन भएपछि देश नयाँ बनाउँछु भनेर पत्याउन सकिन्छ? त्यसकारण आज 170 देशमा यो सरकारले जाने अनुमति दिएको छ, 140 देशमा नेपाली पुगिसके। मैले आज अर्को समाचार सुने रेडियो नेपालमा। तपाईँहरूलाई छुन्छ यस्तो समाचारले? मलाई त छुन्छ, किनभने म विद्यार्थी कालदेखि नै राजनीति देशको लागि हो भन्ने म पढ्दै आएँ। त्यो समाचारमा के भनेको छ भने अब वैदेशिक रोजगारी सम्बन्धी काठमाडौँ लगायत सातै प्रदेशमा रोजगारी मेला गर्ने। त्यो रोजगारी मेलामा के भन्ने? विदेश कसरी जानुपर्छ सिकाउने। हामी कहाँ जाँदैछौँ? तर यो राजधानी र सात प्रदेशमा मेला के गर्नु पर्थ्यो? देशमा उद्योग धन्दा गरेर रोजगारी कसरी सिर्जना गर्नुपर्छ भनेर मेला गर्नुपर्ने होइन र? त्यसकारण यो विशेषले जुन प्रश्न गर्नुभएको छ, हाम्रो शिक्षामा धेरै ठुलो गुणात्मक सुधारको आवश्यकता छ। हामी हेर्नुहोस्, नेपाल तपाईँहरू पक्कै पनि पढेलेखो साथीहरूले हेर्नुभयो होला, हामी गरिब देश होइनौँ।
कुनै बेला म अलिकति समय लिन्छु है, यसमा 5 मिनट। कुनै बेला यो देशमा भारतमा अङ्ग्रेजहरूको शासन हुँदा भारतमा 500वटा राज्य रजौटा थिए, अङ्ग्रेजले एकीकरण गरेको। नेपाल कहिले पनि कसैको पराधीन भएन। कसरी भएन होला? यदि त्यो बेला नेपाल कमजोर थियो भने सिन्धुलीगढीका किल्लाहरूमा, अमरगढीका किल्लाहरूमा, काँगडाका किल्लाहरूमा अङ्ग्रेजका तोपसँग नेपालीहरू कसरी लड्यो होला? कर्णालीमा पुल थिएन, सेतीमा पुल थिएन, कोशीमा पुल थिएन, महाकालीमा पुल थिएन, बाटो थिएन। कल्पना गर्नुहोस् कसरी हाम्रा पुर्खाहरूले तोप लियो होलान्, कसरी रसद पानी लियो होलान् र संसारको शक्तिशाली अङ्ग्रेजसँग लड्यो होला। त्यो नेपाल कमजोर नभएर नेपाल बलियो भएर लडेको। भारतमा सिपाही विद्रोह भयो, मैले जङ्गबहादुरको शासनको समर्थन गरेको होइन, तर त्यो बेला फ्रान्समा नेपोलियनले तरवारले गर्दा भारत पुगेको थियो भने त्यो बेला कुनै पार्टीहरू थिएनन्, कम्युनिस्ट पार्टी थिएन, काङ्ग्रेस पार्टी थिएन, कुनै पार्टी थिएन। त्यो बेलाको संसार जो तरवार चलाउन सक्थ्यो, जो बलियो उसैले शासन गर्थ्यो। त्यो बेला भारतमा अङ्ग्रेजहरूले हाम्रोमा सिपाही विद्रोह भयो, लौ न सहयोग गर्नु पर्यो भन्यो नेपाललाई। नेपाल कमजोर भएको भए अङ्ग्रेजले सहयोग माग्थ्यो। जङ्गबहादुर राणाले 2 बटालियन आफ्नै नेतृत्वमा गएर भारतको सिपाही विद्रोहलाई दबायो र अङ्ग्रेजले खुसी भएर सुगौलीको सन्धिमा हाम्रो घुमेको एक तिहाई भूमि गुमायौँ, हामीले युद्ध हार्यौँ। त्यसमध्ये आजको बाँके, बर्दिया, कैलाली जसलाई नयाँ मुलुक भनिन्छ, अङ्ग्रेजहरूले जङ्गबहादुरलाई फिर्ता गरिदियो। सोच्नुहोस् त। त्यसकारण आज त्रिभुवन विश्वविद्यालयको इतिहास विभाग बाँझो गरेर, यो इतिहास विभाग बाँझो भएको होइन, नेपाल बाँझो तुल्याइँदैछ। जुन देशको इतिहास मर्छ त्यो देश मर्छ, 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 यो बुझिराख्नुहोस्। त्यसकारण हाम्रो शिक्षा प्रणालीलाई तपाईँहरू आज अमेरिकाको अध्ययन गर्नुहोस्, भारतको।